हेलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ विराज राई एसएफ च्यानलमा। अनि यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। म चाहिँ को हो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला, कता छ विराज भन्दै। म चाहिँ उहाँको साली हो। अनि हजुर, अनि यता भ्लगर हो भन्दै सोध्दै हुन्थ्यो कि, त्यही भएर हजुर भनेको।
ओहो, म त भन्दैन यस्तो आइहाल्छु क्या,
विराज कता छ कता छ को होला भनेर अब तपाईँहरू कन्फ्युज भइराख्नु भएको होला। अनि तपाईँको प्यारो विराज चाहिँ यता हुनुहुन्छ, कता हुनुहुन्छ प्लिज आइदिनु अलिक अगाडि।
म यता छु।
म चाहिँ उहाँको साली हो, उहाँ चाहिँ यता काठमाडौँ आउनु भएको छ नि त, त्यही भएर मैले चाहिँ यसो मै भिडियो स्टार्ट गर्छु नि त भेना आज भनेर मैले चाहिँ गरिदिएको हो। अनि भेनालाई चाहिँ म यता घुमाउँदैछु क्या, काठमाडौँ आउनु भएको छ नि त उहाँ, त्यही भएर म चाहिँ उहाँलाई घुमाउँदैछु। अनि 1 मिनट, यता हुनुहुन्छ हाम्रो दादाहरू दुईजना। हामी चाहिँ भेनालाई घुमाउँदैछौँ। अनि म चाहिँ यसो अलिअलि बोलिदिन्छु नि त भेना भनेर म चाहिँ यसो बोलिदिएको है। यो चाहिँ सनफ्लावर स्कुल हो,
At the same time double recording Video भइरहेको छ है।
sunflower school. यता हुनुहुन्छ तपाईँहरूको प्यारो विराज।
हेलो साथीहरू, ल तपाईँहरूलाई स्वागत छ विराज र एक्सेप युट्युब च्यानलमा। ल अनि अब एउटा डाइलग, ल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु है। अनि अहिले हामी काठमाडौँको यो कुन ठाउँमा छौँ, तपाईँलाई स्वागत छ। अनि भनिदिनु त ल साली नानी,
सबैजनालाई स्वागत छ। म चाहिँ भेनाको साथी हो, मेरो नाम चाहिँ प्रतिमा हो।
नाम भनिदिनु त।
यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि झन् राई हुनुहुन्छ भने त गर्नै पर्यो, किनभने एकअर्कालाई सपोर्ट गर्नुपर्छ।
हो
राई भएपछि त झन् गर्नै पर्यो, जसरी भए पनि।
पर्यो पर्यो, हो
लाइक मैले चाहिँ फेरि राईले मात्र गर्ने अरूले गर्नु नगर्ने भन्नु खोजेको चाहिँ होइन, अलिकति अलिक फलो गर्नु पर्यो नि त, होइन?
हो, पहिला राई अनि सबै, हो कि होइन?
त्यो पनि होइन, सबैजनाले गरिदिनु पर्यो।
हो।
अनि त्यसपछि अहिले चाहिँ भेना यता तारकेश्वरमा आउनु भएको छ।
तारकेश्वरमा चाहिँ टार्गेट तपाईँहरूको टार्गेट राम्रो लाग्नु पर्यो।
हजुर। अनि त्यसपछि तपाईँहरू यता अहिले चाहिँ हामी भेनालाई घुमाउँदैछौँ। यता हाम्रो दादा दुईजना हुनुहुन्छ।
ए रिङ्गटा लागेर घुम्दा घुम्दा
अहिले त्यो भेना चाहिँ अलिक हल्का बम समिट भयो कि त्यो बसमा आउने बेला, त्यही भएर भेनालाई फ्रेस गराउनुको लागि चाहिँ यता बाहिर लिएको छु।
अनि धेरै घुम्दा हो नि। वाउ, पियर्स होइन यो के अरे
यसको नाम के हो?
नासपाती पियर्स, यति धेरै फलेको रहेछ आम्मा,
ए पाहाडमा त ठुलो ठुलो हुन्छ अरे दादा।
तर खतरा फलेको छ त।
ए
लु काठमाडौँ पनि धान रोपिन्छ है साथी हो। यसपालि धान रोपाइको भिडियो थुप्रो चलेको छ मेरो। काठमाडौँमा पनि धान रोपाइ हुँदो रहेछ कुना काप्चा। ल यहाँ अब फ्रेममा हुनुहुन्छ, अलिकति इन्ट्रो गरौँ त ल, सानो स्क्रिन छ। साली अनि जुवाई सिमन जुवाई कता हुनुहुन्छ? औ अग्लो मान्छेहरू अटाउनै गाह्रो छ। समुएल भाइ, ए योसेफ भाइ, योसेफ भाइ हुनुहुन्छ। अलिक यसलाई म के चाहिँ चाहिन्छ त, आफ्नो त्यो जिमेल अकाउन्ट छँदैछ, त्यसमा युट्युब क्रिएट गर्ने हो। अनि आफ्नो त्यो जिमेल र पासवर्ड चाहिँ नबिर्सिने, पछि त्यसलाई नै कन्टिन्यू गर्नु पऱ्यो भने होइन। अनि आफ्नो जे भिडियोहरू नर्मली हुन्छ त्यसलाई बनाउँदै गर्ने, लाउँदै गर्ने, धेरै औ पनि छैन, धेरै समस्या छैन। यो हामी कुन बाटोमा हिँड्दैछौँ?
यो अहिले पैयुँटार जाने बाटो।
पैनीटार सफा सफा नै रहेछ यता चाहिँ, तर बाटो ओह्रालो बाटो हेर्दा त म त डर पो लाग्छ। खोलाहरू हेर्दै हुँदैछ, यो धुप्पी अम्बक गवा यसो दामी फलिरहेको हुँदो रहेछ। At the same time double recording video भइरहेछ है।
यता हुनुहुन्छ तपाईँहरूको प्यारो विराज।
यता हुनुहुन्छ तपाईँको प्यारो हाम्रो साली। ल हामी चाहिँ अहिले चाहिँ चारजना सबै फ्रेममा अटेका छौँ ल। पल्लो छेउमा हुनुहुन्छ मेरो सालो भाइ योसेफ भाइ, अनि सिमन जोय हुनुहुन्छ, अनि प्रतिमा बहिनी हुनुहुन्छ, साली प्यारी साली।
साली हो म।
ल यहाँ गाह्रो छ प्रतिष्ठा बचाउन। अनि म चाहिँ भइहालेँ तपाईँहरूको चिर परिचित है, भनौँ के हो राइजिङ स्टार भन्नु पनि अब के भन्नु होइन, राइजिङ ब्लगर भन्नु धेरै भइसक्यो यो एकदम। ल त्यही हो, हामी घुम्दैछौँ, अब भिडियो आउँदै गर्छ, केही भन्नु है ल है।
भिडियो आउँदै गर्छ, भिडियो हेर्दै गर्नुहोला, मनोरञ्जन गर्नुहोला। तपाईँहरूलाई कस्तो कस्तो खालको भिडियो चाहिन्छ कमेन्टमा भनिदिनु होला।
हो,
हाम्रो भेना जे पनि गर्न रेडी हुन्छ भिडियो बनाउनुको लागि।
म त डान्स गर्छु, प्र्याङ्क।
तपाईँहरूलाई प्र्याङ्क भिडियो चाहिन्छ कि इटिङ च्यानल चाहिए, इटिङ च्यालेन्ज चाहिन्छ कि?
ल
अलिकति बसले डिस्टर्ब गर्यो। अब काठमाडौँ जस्तो ठाउँ हो होइन, बसहरू गाडीहरू त आएको आएकै गर्छ, अलिक चारजना हिँड्ने वातावरण छैन क्या, यसरी अलिक सेपरेटली हिँड्नुपर्छ, न त फेरि पुगिन्छ स्वर्ग।
छैन चाहिँ। Oh, how difficult, you can feel it. गियरवाला चाहिँ त्यत्रो उकालोमा है। मन्दिर रहेछ यहाँनिर।
अब त्यहाँसम्म जाउँ अनि फर्किँदा
अहिले चाहिँ हामी पैँतार आइसक्यौँ, अनि दादाहरू चाहिँ त्यहाँ पसल जानुभएको छ। ए पसिनै पसिना भइसक्यो। अब चाहिँ हामी यहाँबाट अब डाइरेक्ट घर फर्किन्छौँ, मतलब घर त होइन रुम फर्किन्छौँ।
रुम फर्किने यहीँबाट।
यहीँबाट फर्किने अब हामी। अनि त्यसपछि अब आधी आधी बाटो गएर तपाईँहरूलाई क्लिप देखाउँछौँ नि हामी।
हजुर।
तपाईँको विराट सर चाहिँ यता हुनुहुन्छ। अब पैसा छैन गाइज होइन, अब यसो चुइगम खाँदै हामी चाहिँ जाने हो। यता हुन्छ हाम्रो दादा, यता हुन्छ हाम्रो दाइ, यता गोर्खा स्ट्रङ अरे गाइज हो, आउनु होला।
हामी आज बालुवाटारतिर जाउँ भनेको अलिक रात परिहाल्यो, सो हामी पैनीटारसम्म गएर आउँदैछौँ। अनि अब साँझ पर्नु लागेछ। म चाहिँ हिजो रातभरिको यात्रामा भएको कारणले गर्दाखेरि निन्द्रामा झुर भएर होइन, जिन्दगी झुर भएको छैन, निन्द्रा अलिकति झुर भएको आज राति। हिँड्दैछौँ पैनीटारबाट फेरि रिटर्न, चुइकम चपाउँदै झिँगा धपाउँदै।
चुइगम पड्काउँदै
हाम्रो चुचे मामाले गीत गाउनुहुन्थ्यो सुन्देमा पहाडमा। त्यो काठमाडौँ पैनीटारतिर अलिक शान्त रहेछ। यहाँ ऐतिहासिक कुरा चाहिँ के हो भने पहाडतिर पाउने यो उतिसको रुखहरू पर्याप्त मात्रामा पाइँदो रहेछ, जसलाई चाहिँ हाम्रो साम्पाङ भाषामा वर्तापो भन्छ होइन। अनि त्यो कुराहरू पाउँदो रहेछ। मकैहरू फलिराखेको थोरै थोरै जग्गामा भए पनि होइन। अनि अब यो बाध्यताको सहर भने पनि, सपनाको सहर भने पनि अब जता हेऱ्यो घरै घर होइन, घरै घर घरै घर। अब त्यस्तो गाउँठाउँ जस्तो कुल चाहिँ छैन, तर फेरि यसको छुट्टै विशेषता छ नि त गाउँ र सहरको है। धेरै ओह्रालो छ। यताबाट बाटो उतो झर्न सकिँदो रहेछ। चारजना साली साला ज्वाइँ म भेना कति बोल्नु। बालामुखी माई मन्दिरको परिसरबाट हामी फर्किँदैछौँ। हामी नेक्स्ट डे बालकोट खुमलटारतिर पनि जाने कोसिस गर्नेछौँ। ल यहाँबाट जब केही सिटिजहरू देख्नेछ। ल सबैको मनोकामना पुरा होस्। हुन चाहिँ घन्टी बजाएर चाहिँ केही हुँदैन भन्ने प्रमाण चाहिँ रवि लामिछाने र उसको पार्टीले हेर्दा पनि थाहा चाहिँ हुन्छ है इतिहासमा।
यस्तो राम्रो ठाउँ छ यहाँ बस्ने, पिकनिक खान आउनु पर्ने।
ल वा ल सिटी अफ काठमाडौँ अब यति मात्रै छैन, यो त
खाने आउँछ अरे।
थोरै मात्रै हो। अब काठमाडौँ त भ्याली त अब विशाल छ, विशाल।
हामी त फेरि the great भइहाल्यौँ यहाँ। The great खाली आज हुनुहुन्छ साली।
हामी राई ग्याङ हो।
राम्रै रहेछ।